सर्वप्रथम त स्वदेश तथा विदेशमा रहनुभएका आदरणीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरूमा विजय दशमीको मङ्गलमय शुभकामना।
ओए बाबा।
अब आज चाहिँ दशमी टिकाको दिन।
मम्मी चुराको।
अब हामी चाहिँ टिकाहरू लगाएर टिकाहरू लगाउँछौँ। यहाँ एरिसलाई टिका लगाइदिएर अनि तल दाइको घर गएर बुवा हुनुहुन्छ, बुवाको हातको टिका लगाइन्छ। आमा चाहिँ काठमाडौँमा हुनुहुन्छ। सन्चो नभएर हिजो चाहिँ मैले फ्लाइटमा काठमाडौँ पुर्याएर आएको। उहाँ चाहिँ भाइहरू बहिनीहरू हुन्छ। अनि बुवा चाहिँ हामीलाई टिका लगाउनु भनेर बस्नुभएको। अब बुवा पनि अनि टिका लगाइदिएर यो दसैँपछि फेरि काठमाडौँ नै जानुहुन्छ। काठमाडौँ बस्ने बुवा आमाहरू। अनि अरू सबै ठिकै छ। सबैजनाले दसैँ विजय दशमीको चाहिँ हौसला साथ मनाउनु भयो होला र हौसला साथ टिका लगाउनु हुनेछ भने यही नै कामना छ
मम्मी, मेरो मास्क खै मास्क? मम्मी, मेरो मास्क खै मास्क?
आएर
नवदुर्गाको। अब नवदुर्गाको प्रसाद हामी टिका चाहिँ ग्रहण गर्छौँ।
मासु टिका लाउनु मिल्दैन छोरो।
अब म चाहिँ एरिसलाई, छोरोलाई र इन्दिरालाई टिका लगाइदिन्छु। नवदुर्गा प्रसादले छोरालाई राम्रो पढाएर ज्ञानी होस्, पछि ठुलो भएपछि पाइलट, इन्जिनियर, यही राम्रो पढेर गएर छोरो। अलिक छिटो छोरो। ऊ मम्मीपट्टि हेर, मम्मीपट्टि।
म 200 पैसा 300 रुपियाँको 200 रुपियाँको।
यो लाएन छ नि, यो कालो लगाइदिनु बेसी छ नि फेरि। कुदेर फोटो पनि। आहा, मोमो देखा, बाबा पनि देखा। यति सानो टुप्पो लगाइदिन्छ है।
हुन्छ, धेरै नलाउनु।
पुरा रहेछ।
खै त अलि अलि अर्को अरू हेर त। भयो?
उता
भयो, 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 भयो।
कोही बेला खुट्टा।
यो टिका लगाएको हो कि?
ल यता हेर, मम्मीसँग।
छोरा र चस्मा लगाउँछ छोरी। मुख के अरे?
टिका लगाएर टिका लगाइसक्यौँ है।
म धेरै टिका लगाउनु।
के के छ छोरो खानेकुरा?
खानेकुरा चाहिँ चिउरा, प्रन, अचार, समय हो।
समय।
यो चाहिँ नेवार समय, नेवार जातिको हामी चाहिँ समय।
चम्चा, अर्को चम्चा ल्याऊ जाऊ। ए बाबा, मेरो भागको रहेछ। देखा देखा।
नचाल्नु नचाल्नु, रगत लाग्छ।
खुसी खुसी।
उज्यालो भएको।